हेर्नु भाइ, यता यता कता कता हेर्नु त, त्यो मरिसकेपछि मान्छे खाँद निकाल्छ के, बाहिर निकाल्छ के।
बाँचेकै छ भने मुनि उयो
बाँचेको छ भने अब मुनि हुन्छ होइन, मरिसकेको मान्छेलाई निकाल्छ क्या बाहिर।
यता त
हेर्दैछन् छ। के गर्ने क्रममा चाहिँ हराएको दिदी?
माछा मार्नु आएको थियो कि, माछा मार्नु आएको चारवटा, एउटा घरको तिनवटा देउरानी जेठानी अनि मेरो सासू एउटा।
सासू? तपाईँको सासू कति वर्षको उमेरको?
मेरो 60 65।
अहिले उहाँहरूलाई सबैले भेटिएको छैन है? एउटालाई नै भेटेको छैन?
एकजनालाई भेट्यो, ऊ भयो, ऊ त राम्रै
राम्रै भयो।
एकजना त मरिसक्यो।
ला कहाँनिर एउटालाई चाहिँ, एउटाको सब चाहिँ कहाँ भेट्नुभयो?
दुईजना चाहिँ गयो, माइली गयो, कान्छी ती सकियो, जेठीलाई बगाएको छ। अनि मेरो सासू 60-65 वर्षको भेटेको छैन दुईजनालाई।
जेठीलाई चाहिँ भेटेको छैन है?
मर्ने चाहिँ को?
मर्ने चाहिँ कहाँ भेट्नुभयो?
उति कान्छी ऊ त्यहाँ वीरगाउँ।
माथि कहाँनिर भन्नु त? 3 नम्बर इटरी?
खै कति नम्बर हो? इटरी।
इटरी 3 नम्बर गैरी गाउँमा है।
गैरी गाउँ।
अहिले खोजिराख्नु भएको छ, जेठीले भेट्नु भएको छैन। यहाँ सुन्नुमा आएको थियो यहाँ तल कहाँ छ भनेर।
चलेको आमा नि अलिक कुदेको।
हो,
माइली चाहिँ गयो घर। अलिअलि उसलाई चाहिँ पानी खाएको रहेछ, ऊ कान्छी चाहिँ।
एउटै घर।
दर्शकबिन, सुन्दर हनैचा मोरङ खोक्सी भन्ने ठाउँमा बिहान पख सानो भेलमा माछा मार्ने क्रममा चाहिँ ठुलो भेल आएर 4जनालाई बगाएको भर्खर खुलिएको छ। दर्शकबिन, 4जना बगाएकोमा एकजना सकुशल भेटिएको छ भने एकजना मृतक अवस्थामा भेटिएको छ भने दुईजना अहिलेसम्म भेटिएको छैन। सशस्त्र प्रहरी परिचालन गरिरहेको छ भने यति बेलासम्म ती दुईजना कहाँ छन् त?
आफ्नै बहिनी? एउटै घरको 3जना होइन? नरुनु नरुनु, भेटिन्छ होला। अब जिउँदो त अब कुनै भेटिँदै भेटिँदैन होइन?
दर्शकबिन हेर्नुहोस्, यहाँनिर आफ्नो बहिनी गुमाउनु पर्दाको
जिउँदो त भेटिँदैन होला यत्रो ठुलो
पीडा हेर्नुहोस्, यहाँनिर उहाँ एकदमै रुइरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ।
हेऱ्यौँ, थिएन के
एकजना चाहिँ सही सलामत भेट्यो भने अर्कोको चाहिँ मृत्यु भइसकेको र अरू फेरि बगाएको भनेर गैरी गाउँमा।
अर्को कहाँ भेटेको रे माथि? गैरी गाउँमा।
अहिले सब कहाँ छ त्यो गैरी गाउँको चाहिँ? त्यहीँ छ, त्यहीँ छ।
त्यही हो, अब निकाले कि के गर्यो।
कति वर्षको उमेर अरे?
40 वर्ष।
40 वर्षको।
नानीहरू
अझै सानो हो त अनि।
ए 30-35को।
25-26 वर्षको हो कि त्यस्तै होला।
नानीहरू कतिजना थियो? ला श्रीमान,
नानीहरू दुईजना। अघि रुने चाहिँ श्रीमान हो एकजना।
श्रीमान
ए मेरो बुढीको अनुहार मात्रै हेर्नु पाए नि हुन्थ्यो भन्दै थियो बिचरा।
अघि श्रीमान हो।
ए श्रीमान हो।
हजुर, अगाडि जाने चाहिँ श्रीमान हुनुहुन्छ।
अनि बाढी आएको बेला किन माछा मार्नु चाहिँ नि?
अब खै
कसरी पहिला सानो पानी थियो होला होइन?
पहिला सानो पानी थियो अनि एक्कासी बढेर आयो।
ओ माछा मार्दाखेरि एक्कासी पानी बढेर आयो अनि बगाएको हो।
अनि बगाएको।
दर्शकबिन हेर्नुहोस्, तपाईँहरू पनि सचेत रहनु होला यो भिडियो हेरेर, यो भिडियो सक्दो सेयर गर्नु होला। र यस्तो माछा मार्ने कार्यबाट ज्यान गइरहेछ।
जानु अब तलबाट त्यस्तो केही खबर आयो भने हामी त्यहाँ तपाईँहरूलाई खबर गर्छौँ। नरुइजानु दिदी, नरुइजानु अब तपाईँ।
दर्शकबिन हेर्नुहोस्, लास खोज्दा खोज्दा हैरान भयो, तर अरू लास भेटिएन, एउटा लास मात्रै भेटिएको छ अहिलेसम्म। दर्शकवृन्द, यति बेला हामी इटहरीको बुढीगङ्गा नदी, बुढीगङ्गा खोला स्थित आएका छौँ। दर्शकवृन्द, अघि यो दृश्यमा देख्न सक्नुहुनेछ, यहाँसम्म यति यति पानी आइरहेको थियो भने अहिले घटेर चाहिँ अलिकति सानो भएको छ पानी। र जुन खोक्सी भन्ने ठाउँबाट चाहिँ 4जना महिलाहरू खोलाले बगाएको हो भनेर खबर प्राप्त भएको छ र उहाँको सम्बन्धित मान्छेहरू पनि जुन खोलै खोला खोज्दै खोज्दै आएको थियो अघि। र यहाँ सुन्नुमा आएको चाहिँ अघि चाहिँ जुन महिलाको चाहिँ एकजना चाहिँ कपाल भएको चाहिँ मान्छे जस्तै यहाँनिर थियो भनेर पनि यहाँका स्थानीय वासीले भन्नुभएको थियो भने यस ठाउँमा हामी आइपुग्दाखेरि भर्खर आइपुग्यौँ र यस ठाउँमा चाहिँ ती महिला ती कपाल भएको जस्तो मान्छे जस्तै रूप भएको चाहिँ यहाँ छैन, बगाएर लगिसक्यो। यस्तो काम कार्य नगर्नुहोला, खोलामा नपस्नुहोला। यतिखेर यो समयमा चाहिँ खोला चाहिँ एकदमै ठुलो बढिरहेको हुन्छ, पहाडमा पानी परिरहेको हुन्छ र पानीको सतह एकदमै बढिरहेको हुन्छ। लोभले चाहिँ यसरी हेर्नुहोस्, यो ज्यान गुमाउनु परिरहेको छ। यहाँ यो दृश्यमा देख्नुहोस्, यहाँनिर भत्किरहेको छ। दर्शक पनि तपाईँले यो एकदमै डिले भत्किएको छ। तपाईँहरू यो समयमा चाहिँ हामी जाली जालीबाट जाँदैछौँ यहाँ माथि। यो समयमा चाहिँ तपाईँहरू खोलाको डिलमा नउभिनु होला र एउटा दाउरा चाहिँ ननिकाल्नु होला, किनकि यस्तो ज्यानको बाजी राखी राखी चाहिँ यस्तो काम कार्य नगर्नु होला। ज्यानै गुमिएको छ। यति बेला चारजना महिला चाहिँ खोक्सी भन्ने ठाउँबाट चाहिँ बगाएर लगेको छ, मृत्यु भइसकेको छ, त्यस्तो प्राप्त आएको छ, जानकारी आएको छ त्यो चारजना महिला बगाएको भनेर। दर्शक पनि हेर्नुहोस्, यस्तो डिल डिलमाथि चाहिँ उभिएर चाहिँ खोला नहेरिदिनु पनि होला, किनकि ज्यान पनि जान सक्छ। यति बेला हेर्नुहोस्, भर्खरै चारजना महिलाहरू बगाएको छ यो बुढीगङ्गाले, कहाँ पुर्यायो त्यो पनि थाहा छैन। अघि भनिसकेँ मैले, सुन्नुमा आएको चाहिँ यहाँको गाउँलेहरूले जुन यो खोला हेर्ने क्रममा चाहिँ एउटा मान्छे जस्तै कपाल भएको मान्छे चाहिँ यहाँनिर थियो भनेर उहाँले भन्नुभएको छ, तर ती अहिले छैन। हामी खबर पाउनु बित्तिकै यो जुन स्थानमा आइसक्यौँ र यतिखेर छैन, ती मान्छेहरू बगाएर कतै लग्यो होला र हामी खोज्ने क्रममा छौँ। भिडियोलाई फलो गर्दै गर्नुहोला र हामी अझै तलसम्म जानेछौँ। अब कहाँसम्म बगाएछ होइन, यस्तो ख्याल ठट्टा नगर्नु होला, खोलामा नपस्नु होला, दाउरा नखोजिदिनु होला भन्ने हाम्रो सन्देशमूलक भिडियोलाई पक्कै पनि तपाईँले सेयर गरेर सबै सामु पुर्याइदिनु होला। यो पनि जाली हेर्नु त, यहाँ फुटिरहेको छ, जाली पनि जान्छ कि के कसो, यहाँ माथि फुटिरहेको छ पानी। यो के भएर फुटेको हेर्नु त, पानीले हो।
यो सब पानीले हो।
दर्शक पनि अब हामी जानेछौँ र हेर्नेछौँ। यस्तो चिप्लो छ, यहाँबाट चिप्लिएर पनि झरिन्छ है। दर्शक पनि सधैँ हामी चाहिँ बाढी आउँदाखेरि चाहिँ हामीले अघि एकदमै ठुलो थियो यहाँ यो खोला, पारी वारी पारी एकदमै समुद्र बनेर आएको थियो यो पानी भने। दर्शकबिन, जुन हामीले जहिले पनि इटरी वारीबाट पारी जहिले पनि म पनि हेर्थेँ चाहिँ दाउरा चाहिँ पुरा मसिनो बालबच्चादेखि लिएर ठुल्ठुला महिलाहरूदेखि लिएर पुरुषहरू सबैले चाहिँ दाउरा निकालिरहेको हामीले देखिरहेको छौँ। र हामीले त्यो ठाउँमा एकदमै डरलाग्दो दृश्यहरू हामीले देखिरहेको थियौँ पहिलादेखि नै, अहिले मात्रै होइन पहिलादेखि नै हो। तर यो घटना आज घट्न पुग्यो यो ठाउँमा, जुन खोक्सीको जुन हामी त्यो ठाउँमा गएर पनि को रहेछ त्यो पनि हामी सबै भिडियो बनाउनेछौँ र कहाँ कुन घर रहेछ र कतिजना बगाएको रहेछ, सम्बन्धित मान्छे सम्बन्धित उहाँको मान्छेहरूसम्म पनि हामी कुराकानी गर्नेछौँ। र त्यो एकदमै डरलाग्दो दृश्य थियो त्यो ठाउँमा हामीले हेर्दाखेरि मसिनो बालबालिकादेखि लिएर ठुल्ठुला सम्महरू चाहिँ दाउरा निकाल्ने प्रयास गर्थ्यो, दाउरा निकालिरहेको हामीले देखिरहेको थियौँ। तर अहिले आएर प्रत्यक्ष यस्तो घटना हुन पुग्यो त्यो ठाउँमा। र कृपया तपाईँहरूले पक्कै पनि यस्तो हुन्छ काम कार्यहरू नगर्नुहोला। एउटा ज्यान गएको छ चारजना महिलाको भने अघि हेर्नुहोस् यति माथि माथि पानी आइरहेको थियो। यस्तो जानी बुझी नै घटना घटिरहेको छ हाम्रो नेपालमा। हेर्नुहोस्, पहिला पनि बुढी खोला बुढी गङ्गाले धेरै मान्छेहरूको मृत्यु भएको थियो, धेरै मान्छेहरूलाई बगाएको थियो र पनि थाहा भई थाहा भई पनि मान्छेहरू आफ्नै काल खोजे, काल आफैले आफैले खोजिरहेको छ। थाहा भई थाहा भई पनि जानी बुझी पनि खोलामा पस्ने गर्छ, दाउरा निकाल्ने गर्छ। र अहिले यो दिन भोग्नु परिरहेको छ जुन चारजना महिला चाहिँ बगाएर लगेको छ। त दाजु यहाँ कहाँनिर अघि थियो अरे नि त महिला मान्छेकै कपाल कहाँनिर? ए देखेको भाइले?
आन्टीले देखेको अरे।
कुन आन्टी हो?
उता खोइ, उता गइसक्नु।
मान्छे आएको थियो र यहाँ?
खोइ,
होइन, मान्छे बगायो के, चारजना छोरी मान्छे, चारजना
एउटा चाहिँ हेऱ्यो, कपाल चाहिँ हेऱ्यो अरे।
कपाल हेऱ्यो अरे? कहाँ कहाँ थियो अरे भन्थ्यो?
खोइ, उ यहाँ अगाडि थियो भन्दै थियो।
यता हेरौँ त कता बा छेउमा जुन मरिसकेपछि चाहिँ होइन, मृत्यु भइसकेपछि माथि फाल्छ होइन, एकचोटि हेरौँ त कता बा बगाएर बा बाहिर निकालेको छ कि। दर्शक पनि हेर्नुहोस्, यस्तो अत्यन्तै दुःखद खबरहरू हामीले ल्याइरहेका छौँ, किनकि जानी बुझी यस्तो मान्छेको मृत्यु हुन्छ। दर्शक छनु चाहिँ यहाँनिर कहाँ छ होइन, पक्कै पनि त्यो मान्छेको मृत्यु भइसकेपछि खोलाले बाहिर चाहिँ फाल्छ। दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँहरू पनि सचेत हुनुहोला र आफ्नो बच्चाहरू, आफ्नो परिवारहरू एउटा दाउराको लोभले खोलामा पस्दैछ कि भनेर ख्याल गर्नुहोला, याद गर्नुहोला। अन्जानमा यस्तो मृत्यु भएको छ, त्यो पनि चार चारजना महिलाको। दर्शकबिन, जुन त्यो खोक्सी भन्ने ठाउँमा हामीले देखिरहेको थियौँ, पहिलादेखि देखिरहेको थियौँ, हामी वारीबाट हेर्थ्यौँ, पारी एकदमै कुदिरहेको मान्छे दाउरा निकालिरहेको चाहिँ देखिरहेको थियौँ। तर अहिले हेर्नुहोस् त, यो समयमा चाहिँ यस्तो घटना हुन पुग्यो।
यता त छ र छैन होला नि,
हेरौँ न एकछिन,
तलै
तल्ल दुई पुगेको होला।
यहाँ त पहिला पनि मान्छे मरेको थियो,
यहाँ नि मान्छे पहिला मरेको।
एकचोटि त मारेर फ्याँकेको पनि थियो।
मारेर पनि फ्याँकेको छ।
हेरौँ न, यतातिर आउनु त एकछिन। यस्तो खाँच छ क्या बाहिर। दर्शकबिन, जुन यहाँ हेर्नुहोस्, यो दृश्यमा यति माथि माथि पानी आएको थियो अघि भने अब हामी हेर्नेछौँ। बगाइसकेपछि त्यो बाहिर बाहिर
बाहिर त्यो पानी खाएको हुन्छ नि अङ्कल,
खोक्सीबाट करिब यहाँ कति किलोमिटर होला? 3 किलोमिटर 4 किलोमिटर छ
कहाँ दुबी
होइन,
माथिबाट। यहाँ खोक्सीबाट यहाँ आइपुग्नु कति
बर्गा चाहिँ क्या माथिबाट क्या
ए त्यहाँनिर कति यहाँ कति किलोमिटर छ?
किलोमिटर छ? 2-3 किलोमिटर छ।
धेरै छ नि हौ।
धेरै छ त अङ्कल।
यस्तै माथि नै बगाएको छ कि
माथि नै होला क्या अङ्कल।
यता यता अड्काएको छ कि
छैन यता त
छैन? हेरेको
यता हेरेको सबै,
के आएको अघि पौडी खेलेको।
हामी अघि पौडी खेलिसकेको,
यता सबै हेरिसकेको, त्यही थाहा पाएर हेरेको कि त्यही बगाएको थाहा पाएर नै खोजेको?
यता सबै खोइ।
पौडी खेलेको
चार चारजना बगायो भनेपछि त अनि यहाँ त
दुईजना चाहिँ त्यस्तै बाँच्यो होला।
बाँच्यो।
दुईजना बाँच्यो,
खोइ बाँचेको छ कि छैन,
बाँचेको होला।
कसले भनेको बाँचेको छ?
भेटिसक्यो, सब भेटिसक्यो, भेटेको छैन नि त, कहाँबाट बाँच्छ र?
भेटेको छैन।
भेटेको छैन त कहाँबाट बाँच्छ?
चारवटा भनेपछि त
एक दुईजना त बाँच्यो होला हौ। तर
ठिक छ। अब हामी घटनास्थलमा पनि पुग्दैछौँ। दर्शकवृन्द, यतिखेर हामी यो खोलाको किनारै किनार
यताबाट जाउँ न।